जनप्रतिनिधिले निर्णय गरे पश्चात बल्ल त्यो चाहिँ कार्यान्वयनमा जान्छ र कार्यालयले त्यसलाई चाहिँ एक्सनमा लैजान्छ। अब यो वितरणको प्रक्रियामा पनि अब जनप्रतिनिधिहरूले अब बैठक बसेर त्यसलाई चाहिँ निर्णयमा पुर्याइदिएपछि
भनेपछि जनप्रतिनिधिहरूको बैठक नबसेको कारणले गर्दाखेरि वितरणमा ढिलाइ भएको हो।
बैठक नबस्नुको पनि अब विभिन्न कारणहरू हुनसक्छ मेरो विचारमा है। अब मेरो निता
तपाईँहरूको इन्ट्रेस्ट माथि, किनभने कुनै पनि काम समयमा नगर्नु पनि त एक प्रकारले चाहिँ भ्रष्टाचारै हो नि,
अब भ्रष्टाचार पनि अब नियतवशले वितरण गरिएन भने चाहिँ त्यसलाई प्रक्रियागत भ्रष्टाचार भन्न मिल्छ। अब विभिन्न कारणले कहिलेकाहीँ चाहिँ अलिकति ढिलो भयो भने त्यसलाई चाहिँ अब ढिला सुस्ती अथवा चाहिँ केही कारणले प्राविधिक गडबडी भएर होला भनेर चाहिँ भन्नु पर्यो।
मान्न सकिन्छ।
अझै धेरै ढिला भयो भने हामीले चाहिँ इस्यु चाहिँ भन्यो, एकदम सही कुरा भन्नुभयो।
माने इस्यु त हो नि, इस्यु त बन्यो होइन सर, इस्यु त बन्यो नि।
हजुर,
यसमा तपाईँलाई आपत्ति केही छ आफै बोलेको कुरामा?
आपत्ति त अब बाँड्न सकिएन टाइममा, त्योभन्दा ठुलो आपत्ति के भन्ने रहेछ।
के भन्ने होइन, ठिक छ, ओके।
मेरो नाम दामोदर ओली, म 13 नम्बर वडाको कार्यालय सहयोगी।
कार्यालय सहयोगी, तपाईँसँग यो कार्यालयको चाबी छैन, स्टोर गरेको
हजुर, कार्यालयको चाबी छ, स्टोरको चाबी हिजो अध्यक्षले लगाउनु भएको छ, हेर्नुभयो मोटर, अनि चाबी मलाई दिनु भएन, भइहाल्नु।
हो?
हजुर हजुर आउनु।
कुन कोठामा राख्नु भएको छ देखाइदिनुहोस् न प्लिज। दर्शक,
मलाई असहजदेखिबाट लाग्नु भएको छ। मलाई कार्यवाहक वडा अध्यक्ष मान्दैन भन्नुभयो, मेयर साहब कहाँ जानुभयो। त्यसपछि हामी चारजना थियौँ, चारजनामा तिनजनाले मलाई कार्यवाहक वडा अध्यक्ष भन्नुभयो। यो स्थानीय सरकार सञ्चालन ऐनको कानुन 116 को दफामा लेखिया छ सर। त्यसपछि उहाँहरूले मेयर साहब हुन जानुभयो, म मेयर साहबसँग बसेँ, 2-4 महिना लाग्यो नै यो कानुन सम्मत आएको छ, त्यस कारण
तपाईँलाई नै एक प्रकारले नगरपालिकाले वडा अध्यक्षको मान्यता दियो, कार्यवाहक वडा अध्यक्षको मान्यता चाहिँ दिनुभयो।
दिनुभयो। दिनुभयो। दिइसकेपछि उहाँ फेरि अर्को चक्करमा के लाग्नुभयो,
उहाँ भनेको हो, उहाँ भनेको हो भन्नुहोस् न,
जो मोटर बाँड्ने भन्नुहुन्छ लाग्नु भएको छ, काङ्ग्रेसको एउटा खेमा हुनुहुन्छ, उहाँले फेरि।
माग फारम त त्यो चिज यहाँबाट निकासी गर्नलाई मात्रै यहाँ आइपुग्ने हो। माग फारम फिक्स छैन।
कसलाई दिने हो भन्ने फिक्स छैन। सामानको इन्ट्री हेरौँ न हामी।
पोलिथिन पाइप यो हो।
पोलिथिन पाइप यहाँ दर्ता गरिसकेपछि यो सामान कसको जिम्मा हुन्छ सर?
यो त अब कार्यालयकै जिम्मा हुन्छ।
अनि कार्यालयको जिम्मा हुन्छ भने कार्यालयमा त सामान छैन,
छैन। अरू त छ, त्यो पाइपभरि यहाँ नअटाउने भएको हुनाले, राख्ने ठाउँ नभएको हुनाले बाहिर राख्दा अब हिनामिना होला भनेर त्यो
कसको घरमा राखिएको छ?
हुन्छ।
जिम्मा कसले लिएको छ?
अध्यक्षले लिनुभएको।
अध्यक्षले लिनुभएको छ। सर नमस्कार, सरको शुभ नाम?
नमस्कार, मेरो गोपाल नेउपाने।
तपाईँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 को वडा सचिव हो।
हजुर।
तपाईँको वडामा जनतासँग प्रत्यक्ष जोडिएको एउटा इस्यु आएको छ, जहाँ चाहिँ सम्बन्धित किसानहरूलाई चाहिँ मोटर र यसै गरी पाइप वितरण गर्ने कार्य विलम्ब भयो भनेर एउटा मुद्दा जस्तो चाहिँ सिर्जना भएको छ। यो वास्तवमा के हो? प्रोजेक्टको विषयमा केही बताइदिनुहोस् न।
हाम्रो आर्थिक वर्ष 77-78 को रातो किताब, जसलाई बजेट पनि भनिन्छ, वडा स्तरीय बजेट कार्यक्रम आयोजना भनौँ, त्यसमा चाहिँ मोटर खरिद भनेर 4 लाख रुपियाँको आयोजना थियो र पाइप खरिद भनेर 1 लाख रुपियाँको, जुन चाहिँ सिँचाइमा सहयोग होस् किसानहरूलाई भन्ने उद्देश्यले हामीले चाहिँ प्रत्येक वर्ष जसो हामीले यस्ता यस्ता योजनाहरू केही न केही राख्ने गर्छौँ र 77-78 मा पनि यो योजना थियो र जस अन्तर्गत हामीले चाहिँ सिँचाइ मोटर खरिदमा 15वटा मोटर 1.5 हर्स पावर र 2 हर्स पावरको खरिद गरेका छौँ र त्यस्तै गरी 1 लाखको चाहिँ हामीले एसडिपी पाइपहरू खरिद गरेका छौँ केही मात्रामा।
खरिद गर्नु भएको छ होइन, त्यो कतिजनालाई वितरण गर्नको लागि हो सर?
हजुर, त्यो चाहिँ अब ओडाले 15वटा खरिद गरेको छ भनेपछि अब 15भन्दा बढीलाई वितरण त हुने कुरै भएन। 15वटा मोटरसँगै जो अब कतिलाई पुग्छ पाइप, त्यही हिसाबले पाइप पनि वितरण गर्ने, सबैलाई पाइप चाहिँ पुग्दैन किनकि अब पाइपको एमाउन्ट नै कम छ।
कम छ। ओके, 15 जना किसानहरूलाई वितरण गर्ने गरी तपाईँहरूले मोटर र पाइप खरिद गर्नु भएको छ होइन सर?
हजुर, होइन, 15 जनालाई चाहिँ पुग्ने गरी पाइप भनेर नबुझिदिनु होला, मोटर चाहिँ हो, पाइप कतिलाई पुग्छ नपुग्न सक्छ।
ओके, भेरी गुड. मोटर चाहिँ हो, पाइप नपुग्न सक्छ। ओके, पाइप नपुग्न सक्छ। हिजो होइन तपाईँको 15 गते वडा कार्यालयमा असन्तुष्ट किसानहरूले चाहिँ छिटो हामीलाई चाहिँ मोटर र पाइप चाहियो भनेर एक प्रकारले दबाब सिर्जना गर्नुभयो।
हजुर,
तपाईँहरू किन लेट हुनुभयो, किन वितरण समयमा भएन सर?
अब यसको त अब विभिन्न कारणहरू हुनसक्छ। पहिलो त वितरणको पनि एउटा प्रक्रिया छ।
वडा आजभोलि चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भइसकेपछि प्रत्येक अब स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरू 5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ र केही पनि हामीले कामहरू गर्नु पर्यो, निर्णयहरू गर्नु पर्यो भने जनप्रतिनिधिले निर्णय गरे पश्चात बल्ल त्यो चाहिँ कार्यान्वयनमा जान्छ र कार्यालयले त्यसलाई चाहिँ एक्सनमा लैजान्छ। अब यो वितरणको प्रक्रियामा पनि अब जनप्रतिनिधिहरूले अब बैठक बसेर त्यसलाई चाहिँ निर्णयमा पुर्याइदिएपछि
भनेपछि जनप्रतिनिधिहरूको बैठक नबसेको कारणले गर्दाखेरि वितरणमा ढिलाइ भएको हो।
बैठक नबस्नुको पनि अब विभिन्न कारणहरू हुनसक्छ। मेरो विचारमा है, अब मेरो नितान्त आफ्नो व्यक्तिगत विचार हो। अब
तपाईँले व्यक्तिगत विचारलाई प्रस्तुत गर्दै हुनुहुन्छ अहिले कि यो कुर्सीमा बसिसकेपछि तुलसीपुर उपमहानगरपालिकालाई नै रिप्रेजेन्ट गर्दै हुनुहुन्छ नि त तपाईँले?
हजुर, वडा 13कै मेरो चाहिँ कार्यालयको विचारबाट मैले आफ्नो तर्फबाट दिन चाहन्छु। अब वडामा चाहिँ अब असारमा हामीले आर्थिक मसान्ततिर खरिद गरियो अन्तिम अन्तिमतिर। त्यस पछाडि अब म चाहिँ इक्जामको क्रममा 2-3 पटक चाहिँ घर गएँ भनौँ, हप्ता हप्ता दिनको छुट्टी लिएर।
मतलब तपाईँको आफ्नै कारणले गर्दाखेरि डिले भएको हो भनेर भन्न खोज्नु भएको हो।
होइन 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 होइन, एउटा चाहिँ मेरो त्यो मेरो कारण पनि हुनसक्छ होइन। अब अर्को जनप्रतिनिधिहरूको आफ्नै पनि कारणहरू हुन सक्छन्, ती कारण त अब मलाई थाहा हुने कुरा भएन।
तपाईँ एटलिस्ट चाहिँ असाढभित्र भनौँ न एक प्रकारले चाहिँ योजना सम्पन्न गरिसक्नुपर्ने होइन। अहिले हामी भदौको महिनामा छौँ होइन, श्रावण भाद्र भनेपछि करिब करिब 2 महिना जतिको आसपासमा, ठ्याक्कै 2 महिना नभनौँ तर 2 महिना त चल्यो नि होइन।
2 महिना 1.5 महिना भनौँ चल्यो भनौँ
त्यो हिसाबले चाहिँ अहिलेसम्म होइन यो किनभने धेरै गाह्रो कुरा त छैन, तपाईँको 15 जना किसानलाई मोटर र होइन तपाईँको पाइप वितरण गर्ने महाभारत त होइन सर होइन।
होइन।
एटलिस्ट चाहिँ जनताहरूको सेटिस्फ्याक्सन को जुन एउटा लेभल नेगेटिभतिर गयो क्या, अब वडाले धोका गर्छ कि हामीलाई दिँदैन कि होइन, यो गर्न खोज्या के हो भनेर चाहिँ जनता आत्तिन थाले सर।
हजुर हजुर
जनताप्रतिको एकाउन्टेबिलिटी त भएन नि।
हजुर हजुर, त्यसमा चाहिँ जनताहरू आत्तिन पर्दैन। हामीले चाहिँ अब 2-4 दिनमै बैठक बसेर चाहिँ त्यसलाई टुङ्गोमा पुर्याउने, मैले चाहिँ वडा अध्यक्षज्यूलाई पनि मैले जानकारी गराएको छु यसको विषयमा, ढिलो भयो ढिलो भयो भनेर, र अध्यक्षजी पनि यसप्रति सकारात्मक हुनुहुन्छ। 2-4 दिनमै बैठक बसेर त्यसलाई चाहिँ निर्णयमा पुर्याएर वितरण गर्ने प्रक्रियामा हामी छौँ। यो ढिला ढिला हुँदैन।
तपाईँहरू जानुहुन्छ। सामानहरू अहिले कहाँ छ सर?
सामान चाहिँ स्टोरमा छ,
सबै सामान स्टोरमा चाहिँ हामीले देखाउन सक्नुहुन्छ?
मोटरहरू यावत चिजहरू स्टोरमा छन्,
कतिवटा मोटर स्टोरमा छ?
42वटा छन्।
अनि अघि भर्खर त फेरि 15वटा भन्दै हुनुहुन्थ्यो।
तपाईँले अब फेरि कुरा बुझ्नु भएन। मैले के भने ओडाले खरिद गरेको 15वटा होइन, त्यसपछि
यस होइन, वडाले खरिद गरेको 15 भनेपछि त वितरण पनि 15 जनालाई गर्ने भन्नुभयो नि त।
हजुर हजुर 15वटा खरिद गरेपछि ओडाले 15वटै वितरण गर्छ, प्लस प्रदेश अनुदानबाट चाहिँ हाम्रो 27वटा मोटर पनि आएको छ ओडालाई, नगरपालिकाले खरिद गरेर यहाँ चाहिँ हस्तान्तरण गरेको छ र त्यो मोटर पनि हामीले वितरण गर्छौँ।
भनेपछि नगरपालिकाले खरिद गरेको मोटर पनि वितरण गर्नु भएको छैन।
छैन
27 र 15, 27 र 10, 37, 38, 39, 40, 41, 42वटा मोटर चाहिँ वितरण गर्नु भएको छैन।
42।
अब यहाँनिर त समस्या देखियो नि सर, यहाँनिर त तपाईँहरूको इन्ट्रेस्ट माथि, किनभने कुनै पनि काम समयमा नगर्नु पनि त एक प्रकारले चाहिँ भ्रष्टाचारै हो नि,
अब भ्रष्टाचार पनि अब नियत बसले वितरण गरिएन भने चाहिँ त्यसलाई प्रक्रियागत भ्रष्टाचार भन्न मिल्छ। अब विभिन्न कारणले कहिलेकाहीँ चाहिँ अलिकति ढिलो भयो भने त्यसलाई चाहिँ अब ढिला सुस्ती अथवा चाहिँ केही कारणले प्राविधिक गडबडी भएर होला भनेर चाहिँ भन्नु पर्यो।
मान्न सकिन्छ।
अझै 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 धेरै ढिला भयो भने हामीले चाहिँ इस्यु चाहिँ भन्यो, एकदम सही कुरा तपाईँको।
माने इस्यु त हो नि, इस्यु त बन्यो होइन सर, इस्यु त बन्यो नि।
हजुर हजुर हजुर,
यसमा तपाईँलाई आपत्ति केही छ आफै बोलेको कुरामा?
आपत्ति त अब बाँड्न सकिएन टाइममा, त्योभन्दा ठुलो आपत्ति के भन्ने रहेछ।
के भन्ने होइन, ठिक छ, ओके, बाँड्नुहुन्छ, छिट्टै बाँड्नुहुन्छ सर, तपाईँको तर्फबाट प्रतिबद्धता
छिट्टै बाँड्नु एकदम एकदम मेरो तर्फबाट एकदमै पहल गर्छु। मैले आजसम्म पहल गरेको पनि छु, आगामी दिनमा पनि मेरो तर्फबाट एकदमै जनता, म त बाहिरबाट आएको मान्छे हो, यहाँका जनता मेरो लागि त सबै जनता बराबर हुन्। त्यो हुँदा मैले चाहिँ अब गर्ने आफ्नो तर्फबाट गर्ने पहल पूर्ण रूपमा गर्छु।
कति दिनभित्रमा सर तपाईँको कमिटमेन्ट चाहिँ कति दिनभित्रमा चाहिँ? किनभने आज र भोलिमा चाहिँ बाँड्ने भन्ने किसिमको कमिटमेन्ट आएको थियो र अध्यक्षको हिजो होइन, भनेपछि अध्यक्ष अहिले कार्यालयमै हुनुहुन्न, बेपत्ता हुनुहुन्छ। त्यसले गर्दाखेरि अब होइन यसको भागीदार त अध्यक्ष पनि बन्नु पर्थ्यो, यद्यपि तपाईँ मात्रै बन्नु भएको छ, तपाईँको मात्रै गल्ती छ भनेर त भन्दैन, तर रेगुलेट गर्ने जिम्मा त तपाईँको हो नि त। नगरपालिकाले त तपाईँलाई वडा नम्बर 13 मा हुने हरेक प्रकारका विकासकादेखि लिएर चाहिँ प्रशासनिक गतिविधिहरूको चाहिँ तपाईँ चिफ हो। त्यो यो विषयमा तपाईँले नगरपालिकाले जानकारी गराउनु भएको चाहिँ छैन, यसरी चाहिँ डिले भयो, we are delay भनेर चाहिँ भन्नुभएको चाहिँ छैन।
छैन सर, त्यसो होइन, लुकाएको भन्दा पनि अब हामीले नगरपालिकासँग भन्दा पनि अब त्यो विकास निर्माणको काम त प्रतिनिधिले जो गर्ने हो।
किन लुकाउनु भयो त कुरा?
प्रतिनिधिले हातमाथि उठायो भने बल्ल नगरपालिकालाई हामीले वितरण गर्न सकिएन, यस्तो यस्तो कारण भयो, तपाईँहरू सहभागी भइदिनु पर्यो भन्नु पर्यो। त्यो हुँदा चाहिँ त्यो स्थिति आइसकेको छैन। हाम्रो जनप्रतिनिधिहरू सक्षम हुनुहुन्छ, मलाई लाग्छ सम्झाइयो अब अथवा चाहिँ उहाँहरूलाई चाहिँ परिस्थिति सबै अनुकूल भयो, प्राविधिक कारण केही गडबड भएन भने हामीले चाँडोभन्दा चाँडो बैठक बसालेर त्यसलाई यहीँ ओडाबाट चाहिँ हामीले चाहिँ समाधान गर्छ।
यस्तो सचिवज्यू जस्तो चाहिँ तपाईँले हामीलाई मोटर पनि देखाइदिनुहोस् न प्लिज, किनभने हामीले सुनेअनुसार चाहिँ पाइप चाहिँ वडा अध्यक्षको घरमा राखिया छ भन्ने किसिमको कुरा सुनेका छौँ होइन। अब मोटरको सङ्ख्या परिमाण चाहिँ कहाँ छ, कुन अवस्थामा छ, कसरी राख्नु भएको छ तपाईँहरूले होइन? किनभने मेसिनरी चिज हो, बिग्रिन सक्छ होइन। तपाईँहरूले वितरण गर्ने बेला, डेलिभरी गर्ने बेला चाहिँ बिग्रिएको गर्नुभयो भने त फेरि त्यहाँ गुणस्तरीयताको पनि प्रश्न खडा होला होइन। बिग्रिएको सामान बाँड्न त पाइँदैन, सर्ट सर्किट हुनसक्छ, तपाईँको यत्रो पानी परिरहेछ, चिसो ओसले पनि हान्न सक्छ होइन, किनभने इलेक्ट्रोनिक चिज हो होइन, त्यहाँ सर्ट हुनसक्छ। त्यसले गर्दा हामीलाई त्यो तपाईँले कसरी स्टोरिङ गर्नुभएको छ त्यो देखाइदिनुहोस्।
ए दामोदरजी, त्यो खोलिदिनुहोस् त।
र समग्र कति सय मिटर पाइप, कति इन्चको पाइप किन्नु भएको छ त्यो डिटेलमा दिन सक्नुहुन्छ?
त्यो ठ्याक्कै यति उस भनेर त प्राविधिकलाई थाहा हुन्छ सर, यति बराबरको पाइप आयो भन्ने मलाई थाहा छ होइन। त्यो सबै कुरा त अब यति मिटरसम्म भन्ने प्राविधिक कुरा भयो, त्यो प्राविधिकलाई थाहा हुन्छ, प्राविधिकले निरीक्षण गर्छ।
प्राविधिकलाई थाहा होला। अहिले यहाँ तपाईँको कार्यालयमा प्राविधिक पनि हुनुहुन्छ सर?
हुनुहुन्छ, हुनुहुन्छ।
हुनुहुन्छ, हामी उहाँसँग कुरा गरौँ है सर। Thank you समयको लागि।
अहिले आउनुहुन्न, फिल्डमा जानुभएको छ, नगरपालिकामा रेट एनालाइसिस छ भनेर आज चाहिँ उता जानुभएको छ।
फिल्डमा जानु। ए ओके, हामी ओके सर, हामी दर्शकवृन्द हामी चाहिँ मोटरलाई कसरी स्टोरिङ गरिरहेछ भन्ने विषयमा चाहिँ हेर्न जान्छौँ है सर।
कुनै दिनमा गर्नु होला।
हामी फेरि पनि आउँछौँ तपाईँका। तपाईँको नाम?
मेरो नाम दामोदर ओली, म 13 नम्बर वडाको कार्यालय सहयोगी।
कार्यालय सहयोगी।
हजुर।
तपाईँसँग यो कार्यालयको चाबी छैन स्टोर गरेको
कार्यालयको चाबी छ, स्टोरको चाबी हिजो अध्यक्षले लगाउनु भएको छ, हेर्नुभयो मोटर, अनि चाबी मलाई दिनु भएन, गइहालेँ म।
हो?
हजुर हजुर आउनु।
कुन कोठामा राख्नु भएको छ देखाइदिनुहोस् न प्लिज। दर्शकवृन्द, जो जनतालाई वितरण गर्ने भनेर मोटर चाहिँ खरिद गरिएको छ, करिब 15वटा मोटर चाहिँ वडा कार्यालयले र बाँकी 27वटा मोटर चाहिँ तुलसीपुर उपमहानगरपालिकाको कार्यालयले चाहिँ दिएको छ। यो चाबी कोसँग, तपाईँसँग हुनुपर्ने होइन?
मसँग थियो, हिजो अध्यक्षले मोटर हेर्छु म, खै चाबीले भन्नुभयो, चाबी दिएँ, उहाँले लगेर जानुभएको छ।
हो, तपाईँले माग्नु भएन?
हजुर। मागेन उहाँले।
यही भित्र चाहिँ मोटर छ होइन सर?
छ 42वटा।
यो मोटर कतिवटा छ यहाँ? 42वटा। पाइप कहाँ छ त?
पाइप यहाँ छैन सर, पाइप त थाहा भएन सर कहाँ छ, यहाँ मोटर छ, थाहा छैन।
कहाँ छ पाइप त? किन थाहा छैन? थाहा छैन। ओके, दाखिला गर्ने मान्छे तपाईँ होइन सर? हो सर, नमस्कार।
नमस्कार, मेरो नाम चन्द्रकुमार डाङ्गी।
तपाईँको नाम चाहिँ? चन्द्रकुमार डाङ्गीजी। तपाईँ यो वडा नम्बर 13 को कार्यालयमा के काम गर्नुहुन्छ?
मैले अब काम जे परे पनि गर्छु, अब यही भनी ठ्याक्क जिम्मेवारी तोकेको छैन,
त्यो जिन्सी सामानहरू केही आयो भने दाखिला कसले गर्छ?
मैले गर्छु।
तपाईँले गर्नुहुन्छ।
हजुर।
पाइप कहाँ स्टोर गर्नुभएको छ?
पाप यस्तो छ, प्राविधिकहरूले खरिद गरेर ल्याउँछन्, अब यहाँ आएपछि दाखिला हुने हो। अनि त्यसपछि अहिले
मतलब यहाँसम्म आइपुगेको छैन, दाखिला तपाईँले गर्नु भएको चाहिँ छैन।
यहाँसम्म आइपुगेको छैन, दाखिला चाहिँ भएको छ,
दाखिला भएको छ तर यहाँ कार्यालयमा छैन
कार्यालयमा आएको छैन। अध्यक्षले मेरो घरमा छ भनेर जानकारी दिए हुनाले दाखिला गरेको छ।
भन्नुभएको छ। अनि अध्यक्षले मेरो घरमा मैले जिम्मा लिएर राखेको छु भनेर तपाईँलाई कुनै कागज गरेर दिनुभएको चाहिँ छैन।
कागज त गएको छैन नि त, अब हेर्दा देखिन्छ मेरो घरमा छ भन्नु त यहाँ त आएको छैन, भएको
हेर्दा देखिने हो, तपाईँले यहाँ आएर आँखाले देख्नु भएको छैन, देख्नु भएको छैन होइन? दाखिला गरेको चिज देखाउनुहोस् त फाइल हामीलाई।
नभएको होइन। यहाँ राख्ने ठाउँ पनि अब नभए हुनाले
नभए हुनाले अध्यक्षज्यूको घरमा राखियो होइन?
अध्यक्षले म यहीँ राख्छु भन्ने कुरो भयो।
तपाईँको फाइल हेरौँ न प्लिज, दाखिला गरेको फाइल। दर्शक पनि त्यो पाइप चाहिँ कार्यालयमै आइ नपुगेको भनेर चाहिँ कुरा भएको छ। त्यो जुन वितरण गर्ने भनेको छ नि डाङ्गीजी, त्यो वितरण गर्ने भनेको फाइल चाहिँ, अरे सरी पाइपहरू चाहिँ कुन ठाउँका मान्छेहरूलाई वितरण गर्ने हो, कतातिरकालाई?
त्यो यताउता पनि फिक्स छैन।
ठिक, मतलब अहिले माग फारमै छैन,
यस्तो हो सर, अब त्यो म कहाँ आउँदैन, त्यो अध्यक्षज्यू सचिवज्यूसँग हुन्छ। त्यो
माग फारम छैन,
माग फारम त त्यो चिज यहाँबाट निकासी गर्नलाई मात्रै यहाँ आइपुग्ने हो, माग फारम फिक्स छैन।
कसलाई दिने हो भन्ने फिक्स छैन। सामानको इन्ट्री हेरौँ न हामी।
पोलिथिन पाइप हो
पोलिथिन पाइप यहाँ दर्ता गरिसकेपछि यो सामान कसको जिम्मा हुन्छ सर?
यो त अब कार्यालयकै जिम्मा हुन्छ।
अनि कार्यालयको जिम्मा हुन्छ भने कार्यालयमा त सामान छैन,
छैन। अरू त छ त्यो पाइपभरि यहाँ नअटाउने भएको हुनाले, राख्ने ठाउँ नभएको हुनाले बाहिर राख्दा अब हिनामिना होला भनेर त्यो
कसको घरमा राखिएको छ, जिम्मा कसले लिएको छ?
हुन्छ। अध्यक्षले लिनुभएको छ।
अध्यक्षले लिनुभएको छ। ओके दर्शकबिन, त्यो पाइप चाहिँ वडा अध्यक्षको घरमा छ, कार्यालयलाई थाहा छैन, मौखिक रूपमा चाहिँ उहाँहरूले चाहिँ दर्ता गर्नुभएको छ भनेर चाहिँ भन्न सक्छौँ हामी। हामी अनकट अवस्थामै छौँ दर्शकबिन, किन भन्दाखेरि धेरै कट भयो भने
सर सुन्नु न, तपाईँले गलत अर्थ नलागिदिनु न। दर्ता अघि भर्खर मैले देखाइसकेँ तपाईँलाई, अनि फेरि दर्ता चाहिँ छैन भन्नुभयो, यो गलत अर्थ।
दर्ता छैन त भनिनँ मैले।
अहिले भर्खर दर्ता नभएको अवस्था छ, एकदम अनपढको अवस्था छ भन्नुभयो, भन्नाले कसलाई वितरण गर्ने हो भन्ने विषयमा कि मैले अहिले भर्खर दर्ता देखाइदिएँ धेरै।
के विषयको दर्ता? मैले त उहाँलाई सोधेँ, अब त्यही त तपाईँ हुने आए त उहाँले यसो भन्नु, सुन्नु न, उहाँ जिन्सी सामान दाखिला गर्ने सरले चाहिँ यसो भन्नुभयो, सर अब चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्नु पो आएँ त म त, होइन?
यस्तो उहाँ हुन्छ हुन्छ
इस्यु नै नउठाउने भन्ने त भएन है सर। ल ओके, अब तपाईँको सामान खरिद गरेपछि दर्ता अवश्य गरिन्छ होइन सर?
हजुर हजुर।
जिन्सी सामानको दर्ता हुन्छ र उसको कन्डिसन पनि रिमार्क्समा राखे, गुड छ, बेटर छ, बेस्ट छ होइन, त्यसको एक्सपायरी डेटदेखि लिएर सबै कुराहरू हुन्छ होइन सर? यो विषयमा त मैले तपाईँलाई सिकाउनु पर्दैन होइन?
त्यो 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 हजुर हजुर।
भने कार्यालयमा जसले दर्ता गर्छ नि त्यो मान्छेले नै पाइप देखेन अरे क्या सर, समस्या त आयो त,
दर्ता गर्नेले पाइप दिएन भन्नाले
पाइप देखेन क्या सर, सामान देखेन कि, सामान नदेखेर इन्ट्री भयो। अब यसलाई कसरी चाहिँ कार्यालयसम्मै सामान नआइसकेपछि त कसरी मान्ने त सर?
होइन होइन, यस्तो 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 हो, यस्तो हो। अब हिलो बाटो छ, असारको महिना हो होइन, अब गाडी आउन पनि यहाँ समस्या छ, त्यही कारणले चाहिँ अध्यक्षको घरमा हामी सबैले जानेर यहीँ सुरक्षित होला, बाउन्ड्री पनि छ भन्ने हिसाबले हामीले त्यो गरेको।
राख्नुभयो ठिक छ सर, गुड नियतबाट राख्नुभयो नि सर, ठिक छ।
हजुर हजुर।
अब ओके है, ओके सर, अध्यक्षले जिम्मा लिएको कुनै कागज छ कि छैन?
अब कसैले आएर कसै त्यस्तो कागज त अब अध्यक्ष सर थिइन् भयो होला, नत्र त्यस्तो छैन छैन छैन।
वडाले त गरेको छैन नि त, तपाईँले गर्नु भएको छैन भने
अब प्रतिनिधिले पनि अब जिम्मा लिने कागज भन्ने भन्दा पनि हामीले चाहिँ
होइन सर, त्यो त पर्सनल लाइफ पनि हुन्छ नि। Who will be the responsible for that के भन्छ पाइप?
त्यो त कार्यालय चाहिँ जवाबदेही हुनु पऱ्यो नि।
कार्यालय जिम्मेवारी हुन्छ भने त को हो कार्यालय भने तपाईँ हो कि अथवा चाहिँ त्यो
एकदम एज अ सबै भइयो हामी त,
एज अ सबै हो भने त तपाईँको कार्यालयको चिज चाहिँ कुनै पर्सनल होइन व्यक्तिले चाहिँ राख्छ भने त कम्तीमा त्यसको सुरक्षणको जिम्मेवारी समेत मैले लिने भएँ। हरायो परायो भोलि बिहान नासियो, तपाईँले कति थान अथवा कति के चिज चाहिँ तपाईँको घरमा राखेँ मैले भनेर चाहिँ रेकर्ड राख्नु भएको छैन नि सर।
यति आयो भन्ने रेकर्ड
मौखिक त भयो नि, आयो भन्ने त भयो, तर वडा अध्यक्षकै उसमा राखेको भनेर कहाँ लेखेको छ त ल भन्नुहोस् त? छैन नि सर।
छैन हो।
मिस्टेक हो कि होइन? मिस्टेक हो नि, होइन र सर?
सही हो। हजुर हजुर।
म यो तपाईँकै ल्याङ्ग्वेजबाट कुरा गरिरहेको छु है, म कुनै पेल्ने पक्षमा छैन, जे हो मैले त्यो भन्दैछु मात्रै।
हजुर हजुर
अब जस्तो तपाईँले अघि के भन्नुभएको थियो भने वडा अध्यक्षको घरमा पाइप राख्नुको प्रायोजन के हो भन्दाखेरि बेनिफिसियरीहरूलाई डिस्ट्रिब्युट गर्न सजिलो होस्, लोकालिटीमा राख्यो भने त सजिलो हुन्छ नि त, ढुवानी कम लाग्छ होइन सर?
हजुर।
तपाईँको बेनिफिसियरीहरूको एरिया कुन हो? त्यही वडा अध्यक्षकै आसपास हो
एरिया होइन होइन, 13 number area as a whole भयो।
भनेपछि 13 नम्बर वडा त विकटमा छ नि सर।
होइन
तपाईँको वडा अध्यक्षको घर भने त शीतलपुर साइडमा हो।
होइन, तपाईँले आफ्नो कुरालाई आफै एक्सप्लानेसन गर्नुभएको छ सर। मैले के भने बर्खाको मास छ, यहाँसम्म आउन गाडी जस्तो कि लेकसम्म पिच बाटो छ, यतापट्टि आएपछि गाडीहरू पनि धस्ने टाइपका, तपाईँ पनि आउनुभयो स्वयं देख्नुभयो होला बाटो। अझ पानी परेको बेलामा हिजो मात्र तपाईँ आउनुभएको हुन्थ्यो भने साँच्चै बाटोबाटै फर्किन सक्नुहुन्थ्यो है। अब त्यो सिचुएसन भएको कारणले गर्दा हामीले चाहिँ अहिलेको सिचुएसनमा यहीँ राख्न उपयुक्त होला भन्ने त्यो हेतुले हामीले राखेको हो।
तपाईँहरूको हेतु त त्यो भयो, तर ठ्याक्कै अब डकुमेन्ट बोल्नुपर्ने हो, डकुमेन्ट बोलेन होइन सर?
हजुर हजुर
त्यो त मान्नु पऱ्यो नि, त्यो त मान्नु पऱ्यो होइन?
एकदम
त्यहाँ त स्लाइटली केही मिस्टेक त छ, केही ग्याप्स त छ नि।
स्लाइड एकदम एकदम त्यसलाई हामी स्वीकार्छौँ, त्यसलाई हामी सच्याउँदै जान्छौँ।
त देख्दाखेरि मसिनो के सर, देख्दाखेरि मसिनो होइन, के होला त आखिर वडा अध्यक्ष पनि त आखिर जिम्मेवार मान्छे नै हो भन्न पनि पर्ने, तर ठ्याक्कै फेरि कहिलेकाहीँ देखाउनै पर्यो, ठ्याक्कै भने चाहिँ नदेखाउन सकिने यो ग्याप्स चाहिँ भयो नि सर।
हजुर हजुर। त्यसलाई हामी सच्याउँछौँ।
के भन्नुहुन्छ अन्तमा चाहिँ यो समग्र प्रकरणको विषयमा चाहिँ?
अब यो समग्र प्रकरणको विषयमा हामी सबैबाट गल्ती कमी कमजोरी भएका हुन सक्छन्, भएका पनि होलान्, र यसलाई हामी चाँडोभन्दा चाँडो चाहिँ यसलाई सोल्युसनमा जान्छौँ।
Thank you sir.
धन्यवाद।
दर्शकवृन्द, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का अध्यक्ष विनोद पाण्डे, जसको घरमा पाइप छ, खरिद गरेको पाइप छ, यो किन उहाँले राख्नुभयो भन्ने विषयमा चाहिँ कुराकानी गर्नका लागि हामी वडा अध्यक्षको घरमा आइपुगेका छौँ। वडाज्यू, तपाईँको घरमा जनतालाई वितरण गर्ने भनेर ल्याएको पाइप तपाईँले घरमा किन राख्नुभयो भनेर जनताले प्रश्न गरिरहेछन्, के भन्नुहुन्छ?
अब वडा कार्यालयमा राख्ने ठाउँ नभएर हो, त्यसको व्यवस्था मिलाउँदैछु, कोठा खाली गर्न कतै। त्यस कारण त्यो खुला चौर छ वडा कार्यालयको, त्यसले गर्दा चोरी हुन्छ भनेर मैले यहाँ ल्याएर राखेको हो। यो जनतालाई दिनु पाएन।
तर हिजो त तपाईँको वडा कार्यालयमै गएर जनताहरूले त नाराबाजी पनि गरे, हामीलाई छिटो सामान चाहियो होइन भनेर ढिलासुस्ती किन भयो त वडा अध्यक्षज्यू?
यस्तो हरेक चिजको नियम कानुन हुन्छ। त्यो नियम कानुन अनुसार अब यो खरिद गर्ने काम खरिद गरिसकेपछि वडामा आम्दानी बाँध्नुपर्छ। आम्दानी बाँधिसकेपछि बल्ल त्यसको खर्च गर्ने प्रक्रिया अगाडि बढ्छ।
वडामा आम्दानी बाँधिसकेको छ, जिन्सी तपाईँको चाहिँ रेकर्ड राखिसकेको छ, फर्च्योट भइसकेको छ, बिल भरपाई भुक्तानी भइसकेको छ होइन। अब त्यत्रो गरिसकेपछि तपाईँलाई केले रोक्या हो त यो?
होइन, त्यो बिल भरपाईको मात्रै कुरा होइन। बिल भरपाई त अब त्यो पैसा निकासा गर्ने बेला त्यो बजेटको खर्च हुन्छ, तर हामीले पनि अडिट गर्छौँ महालेखा परीक्षकलाई, त्यो सबै कागजपत्र मिलाउनु पर्छ। किनभने जनतालाई अब त्यो वडामा आम्दानी बाँधेको र त्यो खर्च गरेको त्यो चिज अगाडि बढेन भने भोलि महालेखा परीक्षक
तर तपाईँको वडा सचिवले त तपाईँलाई निर्णय नगरिदिएर चाहिँ ढिला भएको हो भन्नुभएको छ त।
हो। त्यो के हो भन्नुहुन्छ भने एक त कोरोनाको यस्तो, त्यसैमा पनि म बिरामी भइरहेर बोर्ड बैठक बसेर निर्णय गर्नुपर्ने हो। अब तपाईँले मलाई मेरो हालत देखिसक्नुभयो, किनभने म वडामा जानै नसक्ने छु। त्यसकारण वडामा बोर्ड बैठक बसेर बाँड्ने कुरा छ। अब त्यहाँ हामीले असोज कार्तिक मङ्सिरका महिना सूचना खोलेको बेला अब 55 जना कृषकले निवेदन दर्ता गराउनु भएको छ। अब ती मध्येबाट हामीले बोर्ड बैठकले निर्णय गरिन हामीले यो पाइप मोटर दिन्छौँ। र हामीले यो मात्रै होइन, उहाँले यो खोज्नुभयो, अरू जनतालाई प्रत्यक्ष सरोकारको विषय खोज्नु भएन। बिजुलीको तार 28 मिटर ल्याएको छौँ सर, त्यो पनि हामीले त्यो जहाँ जहाँ पोल गाडेको छ त्यहाँ बिजुलीको तार जनतालाई दिने हो। तपाईँले हेर्नुभयो होला, हामीसँग 28 मिटर 2800 मिटर यो बिजुलीको सेतो तार र 42वटा मोटर र 290 मिटर पाइप।
ओके अध्यक्षज्यू, तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। यो पाइप वडाको हो भन्ने कुरा त तपाईँले आफै पनि स्वीकार गर्नुभयो होइन? वडाको पाइपलाई तपाईँले घरमा सुरक्षाको लागि ल्याएर राखेको छु पनि भन्नुभयो, यो त भन्ने तर्क भयो। तपाईँले वडाको सामान मैले यसरी राखेको छु भनेर वडालाई कागज गरिदिनु भएको छ?
नै यस्तो यो पाइप यो ढिलै आयो सर। यो के भन्छन् भने हामीले सुनगाभामा खरिद गरेको थियो, उसँग ट्र्याक्टर नभएर यो थोरै दिन भयो यहाँ आएको। त्यहाँ हामीले कोठा खोज्दैछौँ सर। त्यसपछि त्यो कोठा खोजिसकेपछि यो लगेर कोठामा।
भनेपछि तपाईँले कहिलेसम्म बाँड्नुहुन्छ त? अब ठ्याक्कै भनिदिनुहोस् न। हिजोको दिनमा त तपाईँले चाहिँ आज र भोलिमा बाँडिसक्ने भनेर प्रतिबद्धता जाहेर गर्नुभयो भन्ने कुरा आएछ, के हो यो कुरा?
त्यस्तो होइन, मैले के भने उहाँहरूले मलाई असहजदेखिबाट लाग्नु भएको छ। मलाई कार्यवाहक वडा अध्यक्ष मान्दैन भन्नुभयो, मेयर साहब कहाँ जानुभयो। त्यसपछि हामी चारजना थियौँ, चारजनामा तिनजनाले मलाई कार्यवाहक वडा अध्यक्ष भन्नुभयो। यो स्थानीय सरकार सञ्चालन ऐनको कानुन 116 को दफामा लेखिया छ सर। त्यसपछि उहाँहरूले मेयर साहब हुन जानुभयो, म मेयर साहबसँग बसेँ, 2-4 महिना लाग्यो नै यो कानुन सम्मत आएको छ। त्यस कारण
तपाईँलाई नै एक प्रकारले नगरपालिकाले वडा अध्यक्षको मान्यता दियो, कार्यवाहक वडा अध्यक्षको मान्यता चाहिँ दिनुभयो।
दिनुभयो, दिनुभयो, दिइसकेपछि उहाँ फेरि अर्को चक्करमा के लाग्नुभयो,
उहाँ भनेको हो, उहाँ भनेको हो भन्नुहोस् न।
जो मोटर बाँड्ने भन्नुहुन्छ लाग्नु भएको छ, काङ्ग्रेसको एउटा खेमा हुनुहुन्छ, उहाँले फेरि मेयर साहबले मलाई कार्यवाहक वडा अध्यक्ष मानिसकेपछि फेरि बजेट हिनामिना गर्यो। जस्तो वडा कार्यालयको हालेको बजेट, भवन बनाउने भने बजेट फेरि कता टुक्र्याएर हाल्यो भनिन फेरि मलाई नगरपालिका मुद्दा दिनु दिएपछि मेयर साहब र म बस्यौँ। मेयर साहब के हो यो कुरा लौ गरिदिनु पर्यो भने मैले मेयर साहबले एउटा कमिटी गठन गर्नुभयो। गठन गरिसकेपछि यो कमिटीमा त पनि हुन्छ, ल यसलाई फाइनल गर्नु पर्यो भन्नुभयो। हामी तुलसीपुर नगरपालिकाको प्रवक्ता श्याम डाँगी, उहाँका स्वकीय सचिव धरम ओली र मलाई उहाँले जिम्मा दिनुभयो। हामी तिनवटा बसेर हामीले निर्णय गरेको कुरा मेयर साहबलाई भन्यौँ। मेयर साहबले ओके छ, ल ल तिमी तिनवटाले गरेको भन्नुभयो। त्यो पनि उहाँले हार्नुभयो, कार्यभार पनि हार्नुभयो। अब यहाँ मोटरमा लाग्नु भएको छ सर। मैले जनताको सेवा गर्ने हुँ, जनतालाई बाँट्नु हो, त्यसकारण के भन्छ भने त्यो सबै जनताको चिज हो। त्यसकारण म दुई चार दिनभित्र म यति राम्रो भएँ, भोलि म नेपालगञ्ज गएन औषधि गर्न, अलिक केही राम्रो भयो भने सर एउटा कोठा खोज्दैछु, त्यो कोठामा यो पाइप लगेर वडा कार्यालयको राख्नेछु।
यो तपाईँसँग गरेको कुराकानी हामीले चाहिँ प्रकाशन गर्दा हुन्छ होइन, प्रसारण गर्दा हुन्छ
तर यो मैले अनैतिक गरेको छैन त सर।
होइन? तपाईँको त
प्रसारण होइन, हेर्नुहोस्, प्रसारण गर्नलाई के अनैतिकता गरेको भए
नै तपाईँसँग कुरा गरेको कुराकानी
नै यस्तो हो, सकेसम्म नगरे हुन्छ। मैले के अनैतिक, तपाईँ गएन वडा कार्यालयमा हेर्नुभयो
तपाईँले गल्ती गर्नु भएको छैन भने त प्रसारण गर्नलाई के भएर त समस्या होइन?
ठिक छ सर, ठिक छ। उहाँहरू पछि
सुन्नु न, तपाईँले गल्ती गर्नु भएको छैन भने प्रसारण गर्नलाई के भएर त?
नै उहाँहरू अघि अघि लाग्नु भएको छ सर, म पछि पछि लाग्छु। म राजनीति गर्ने मान्छे हुँ, त्यसकारण यो पाइप र मोटरको कारणले म वडा सभापति उठेन सर। म वडा सभापतिको दावेदार मान्छे, तर यो पाइप र मोटरले के भन्छ नै अप्ठ्यारो पार्छ भनेर मैले हात उठाएको मान्छे, मैले राजनीति गर्दिनँ, लौ साथीभाइ गर्नुहोस् भनेर अब उहाँहरूले गर्न लाग्नु भएको छ। म केहीमा उठ्या छैन सर। त्यस कारण म जनताको सेवक हो र जनताको मैले तपाईँसँग भने 290 मिटर पाइप छ, 42 मोटर छ, 2800 मिटर बिजुलीको तार छ, यो जनतालाई वितरण गर्नु।
त्यही त भन्दैछु त, तपाईँको कुरा राखिदिने कि नराखिदिने? भोलि बिहान चाहिँ फेरि तपाईँको कुरा आएन, एकपक्षीय मात्रै आयो भनेर तपाईँले आफै नभन्नु होला भन्छ।
सकेसम्म उहाँहरूकै पक्ष भए पनि ठिक छ सर। मलाई त उहाँले काठ तस्करी भन्नुभएको छ, उहाँले कार्यवाहक वडाध्यक्ष मान्नुहुन्न, म कार्यवाहक सभापति छु अहिलेसम्म, अधिवेशन नहुँदा त्यो पनि मान्नुहुन्न। त्यसकारण के भन्छन् काङ्ग्रेसको एक पक्षले गरेको छ सर। म निर्धक्कसँग जनताको सेवक हुँ, त्यसकारण मैले जनतालाई जे प्रतिबद्धता गरेको छु त्यो पुरा गर्छु।
त्यही त भने त नि वडा अध्यक्ष, त्यही त ठिक छ तपाईँले भनेको कुरा, त्यही त हामी तपाईँ कहाँ किन आयौँ त?
हजुर हजुर सर,
तपाईँको भर्सन के छ? तपाईँ मर्कामा नपर्नु होला, भोलि बिहान एकपक्षीय कुरा सुन्नु भएन भनेरै आएको हो।
ठिक छ, ठिक। मेरो जायज कुरा यही हो सर,
प्रसारण गर्दा हुन्छ।
गर्नुहोस्, ठिक छ। तर के हो भने तपाईँलाई पनि थाहा छ, मिडियाकर्मीलाई थाहा छ, कोरोनाको महामारी थियो, त्यो बिचमा पनि हामी असारसम्म त लकडाउनै थियो सर। त्यो बिचमा खरिद गरेको त्यो पनि ल्याउन नसकिन, एकदम एकदम धौधौका हामीले त्यो चिज पनि ल्याएर जनतालाई खटिया छु।
जनताको सेवामा खटिनु भएको छ। धन्यवाद वडा अध्यक्ष। तपाईँको शुभ नाम चाहिँ?
मेरो Vinod Pandey
Vinod Pandey, thank you. दर्शकवृन्द नमस्कार, हामी लुम्बिनी प्रदेशको दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 वडा कार्यालयबाट बोलिरहेका छौँ। दर्शकवृन्द, वडा भनेको एउटा चाहिँ जनतासँग प्रत्यक्ष टच हुने नेपाल सरकारको एउटा अङ्ग हो, अर्थात् सरकार नै हो जहाँ चाहिँ 5 जना सदस्यहरू चाहिँ भनौँ न अध्यक्षसहित सदस्यहरू चाहिँ हामीले नै भोट हालेर चाहिँ निर्वाचित गर्छौँ र आफूलाई शासन गर्नको लागि उहाँहरूलाई चाहिँ वडामा पठाउँछौँ। र वडाले जनताको जनजीविकालाई प्रत्यक्ष ध्यानमा राखेर उनीहरूको चाहिँ आर्थिक स्थितिलाई समेत एउटा चाहिँ उठाउने हिसाबले योजना तर्जुमा र बजेटहरू कार्यान्वयन गर्ने ल्याउने काम गर्छ। वडा नम्बर 13 ले पनि त्यही गर्यो, गरेको अरू केही पनि होइन। उसले पनि यहाँका किसानहरूलाई लक्षित गरेर सिँचाइलाई टार्गेट गर्दै मोटर र पाइप वितरण गर्ने योजना अगाडि सार्यो। हेर्नुहोस् है, पाइप पनि किन्यो, मोटर पनि किन्यो, वडा कार्यालयको जिन्सी अभिलेखीकरण शाखामा त्यो इन्ट्री पनि भयो, तर वडा कार्यालयमा पाइप छैन, वडा अध्यक्षको घरमा छ। मिल्छ, पाइन्छ? नम्बर एक कुरा। नम्बर दोस्रो कुरा, आषाढ मसान्त त सकियो, अहिले भदौ मात्रै होइन भनौँ न, भदौको चाहिँ आज हामी 16-17 गतेतिर छौँ। अहिलेसम्म जसको लागि त्यो मोटर किनिएको हो भने ती किसानहरूले मोटर पाएका छैनन्। ढिला सुस्ती भयो, हामीले भन्न खोजे अरू केही होइन। किन ढिला गर्नुभयो तपाईँहरूले?
भने जनताहरू हेर्नुहोस् है, हिजो 15 गते किसानहरू करिब करिब यही समयमा 2-2:30 बजेको समयमा वडा कार्यालय घेराउ गर्न आइपुगे। मान्छे धेरै जम्मा भए, उहाँहरू डिसेटिस्फाइड हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ, हाम्रो लागि किनेको मोटर र पाइप किन हामीलाई वितरण गर्नुहुन्न तपाईँहरूले भनेर चाहिँ प्रश्न गर्नुभयो। हामी पनि त्यही प्रश्न गर्न हामी आएका छौँ। हामी चाहन्छौँ छिटोभन्दा छिटो ती सामग्रीहरू किसानलाई ह्यान्डओभर हुनुपर्छ। ती मोटरको जो मोटर स्टोर गरेको कोठा छ नि, त्यो कोठाको चाबी छ नि त्यो वडा अध्यक्षको गोजीमा छ। मिल्छ राख्न? मिल्छ होला वडाको अध्यक्ष छोटे राजा, हैन? तर पाइप उहाँले घरमा किन राख्नुभयो र वडा अध्यक्षको घरमा राखिएको पाइपको अभिलेखीकरण किन वडा कार्यालयमा छैन? प्रश्न यहाँ छ। दर्शकवृन्द, हामी अहिले वडा कार्यालयबाट बोलिरहेका छौँ। यो सामग्री तपाईँलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै हामीलाई कमेन्ट गर्नुहोस् र सरकारी कार्यालयहरूमा हुने ढिला सुस्तीहरूलाई छिटोभन्दा छिटो तपाईँको चाहिँ सर्ट आउट गर्नलाई, समस्या समाधान गर्नलाई यो भिडियोलाई भाइरल बनाउनुहोस्, हामी अनुरोध गर्छौँ।